करिब 8 वर्षदेखि चक्रपथ सडक अन्तर्गतको दोस्रो सडक खण्ड अन्तर्गत पर्ने महाराजगञ्जदेखि कलङ्कीसम्मको 8.2 किलोमिटर सडक खण्ड भद्रगोल अवस्थामा छ। चिनिया कम्पनीले नेपालको क्रममा ल्याइने निर्माण सामग्रीमा स्थानीय कर नलाग्ने निर्णय गर्न एक वर्ष अघिदेखि नै नेपाल सरकारलाई अनुरोध गरेको थियो। उक्त विषयमा नेपाल सरकारले चासो नदिँदा एक वर्षदेखि यो निर्णय अझै टुङ्गिएको थिएन। तर पछिल्लो पटक निर्माण सामग्री खपतमा नेपाल सरकारले चीनलाई सबै प्रकृतिको करमा छुट दिने भएको छ। काठमाडौँ चक्रपथ सुधार परियोजना प्रमुखका अनुसार चिनिया अनुदानमै बनेको चक्रपथको विस्तार पनि चीनकै आर्थिक तथा प्राविधिक सहयोगमा हुँदैछ। त्यसमा सरकारले पहिलो खण्ड कोटेश्वरदेखि एकान्त कुना, एकान्त कुनादेखि कलङ्कीमा जस्तै दोस्रो खण्डको विस्तारमा पनि सबै प्रकृतिको कर छुट दिने भएको हो। हालै अर्थ मन्त्रालयले कर छुट दिने गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सहमति प्रदान गरेको छ। सहमति प्राप्त भएसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कार्यान्वयन सम्झौताको मस्यौदा मन्त्री परिषद पठाउनेछ। मन्त्री परिषदबाट स्वीकृति आएपछि नेपाल र चीन सरकारबीच कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुनेछ। त्यसपछि चीन आफैले ठेकेदार छनौट गरेर निर्माणको काम गर्न पठाउनेछ।
चाहिँ हाम्रो वैदेशिक सहायता परिचालन नीतिबाट चाहिँ यो अनुदानबाट प्राप्त भएको रकम चाहिँ कर छुट गर्न सकिने, कर तिर्ने प्रयोजनको लागि चाहिँ युज नहुने भन्ने किसिमको त्यो एउटा नीतिमा लेखिएको छ। र त्यो हिसाबले चाहिँ अब जस्तो उनीहरूको अब रोयल्टी भयो, सामानहरू, अब मटेरियलहरू, इक्विपमेन्टहरू जे पनि उहाँहरूले इम्पोर्ट गर्नुहुन्छ अथवा यहाँ युज गर्नुहुन्छ त्यसमा लाग्ने किसिमका करहरूमा चाहिँ छुट दिने भनेर चाहिँ अनुदान भएकोले त्यो किसिमले चाहिँ अगाडि बढ्ने यो समझदारी चाहिँ 2018मै भइसकेको थियो। र हाल आएर पनि हामीले अर्थ मन्त्रालयको स्वीकृतिको लागि एउटा फाइल धेरै समय अगाडि नै माथि पुर्याइसकेका छौँ। र पछिल्लो सिनेरियोमा चाहिँ कर छुट सम्बन्धी निर्णय र अब यो इम्प्लिमेन्टेसनमा जानुभन्दा अगाडि प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट चाहिँ दुई पक्षबीच, दुई सरकारबीच चाहिँ एउटा अग्रिमेन्ट गर्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि पनि यो कर छुटको विषय पनि समावेश भएको हुनुपर्छ होइन। त्यसको लागि चाहिँ माथि हामीले फाइल पेस गरिसकेका छौँ र माथि मन्त्रालयबाट, हाम्रो भौतिक मन्त्रालयबाट अर्थ मन्त्रालय मार्फत मन्त्री परिषदमै पेस गर्ने गरी त्यसरी फाइल चाहिँ उठाइसकिएको छ।
काठमाडौँ चक्रपथ सुधार परियोजनाका अनुसार मन्त्री परिषदबाट कर छुट गर्ने स्वीकृति आएपछि नेपाल र चिनिया पक्षबीच यो परियोजना कसरी अघि बढाउने भन्ने विषयमा छलफल तथा सहमति हुनेछ। चिनिया पक्षले डिपिआर तयार पारिसकेको भने पनि आधिकारिक रूपमा सडक विभागले भने डिपिआर पाइसकेको छैन। तर चीनले डिजाइनको प्रारम्भिक अवधारणा अर्थात् टेक्निकल कन्फर्मेसन यसअघि नै पठाएको छ। त्यसअनुसार पहिलो खण्डको भन्दा फरक डिजाइनमा दोस्रो खण्डको विस्तार गरिँदैछ। चक्रपथ विस्तारको पहिलो खण्डमा कुल 8 लेनको सडक छ। त्यसमा बीचमा दुई दुई लेनको मुख्य सडक र दायाँ बायाँ दुई दुई लेनको सर्भिस लेन छ। साथै मेन लेन र सर्भिस लेनको बीचमा फुटपाथ छ। तर दोस्रो खण्ड त्योभन्दा फरक बनाउने गरी यसअघि नै डिजाइनको प्रारम्भिक अवधारणा आएको छ, जसमा दोस्रो खण्डको चौडाइ 62 मिटर हुनेछ। त्यसमा बीचमा 3 मिटरको बीचमा खाली ठाउँ राखिनेछ। सोही खाली ठाउँको दायाँ बायाँ 4-4 लेनको मुख्य सडक बनाइनेछ। त्यसपछि दायाँ बायाँ पनि 3 मिटरको फुटपाथ निर्माण गरिनेछ। खाली ठाउँदेखि फुटपाथसम्मको चौडाइ 38.8 मिटरको हुनेछ। फुटपाथदेखि दायाँ बायाँ 4-4 मिटरको हरियाली क्षेत्र बनाइनेछ। हरियाली क्षेत्रपछि दुवै साइडमा 6-6 मिटरको सर्भिस लेन बनाइनेछ। सर्भिस लेनपछि दुवै साइडमा थप 5-5 फिटको फुटपाथ बनाइनेछ। यद्यपि यो चीनले बुझाउने अन्तिम डिपिआरमा निर्भर रहनेछ।
कलङ्की कोटेश्वरको जुन चौडाइको हिसाबले त्यही नै छ, 8-8 लेन, 4-4 लेनको भयो होइन। अब यसमा चाहिँ पहिलाका कमी कमजोरीहरू पनि निकै नै सुधार गरेर चाहिँ डिजाइन गरिएको छ। अब यसमा चाहिँ अब विभिन्न जस्तो स्ट्रिट लाइटहरू पहिलाको फेज वानमा थिएन, यसमा चाहिँ स्ट्रिट लाइटहरू पनि हाल्ने किसिमको निर्णयहरू भएको छ। र मिडियनको पनि जस्तो एउटा लेन सेपरेटर हुन्छ, त्यो अब हाम्रो छेउछेउमा थियो भने यसमा चाहिँ बिचबाट पनि लाने भन्ने छ। र पुराना अब जस्तो पानी ढल निकासहरू, पुराना संरचनाहरूलाई कि त रिप्लेस गरेर कि त एक्सपान्सन गरेर त्यसलाई राम्रैसँग संरचना पुलहरू र राम्रो किसिमको कलभर्टहरू त्यसले चाहिँ रिप्लेस गर्ने खालको त्यो छ। र अर्को मेन भनेको चाहिँ अब फेज वानमा हामीले पेडेस्ट्रियन ब्रिज जुन ओभरपास ब्रिज हुन्छ नि, आकाशे पुल भनिन्छ, त्यो पनि यसमा चाहिँ इन्क्लुड गरिएको छ यही प्रोजेक्ट मार्फत नै।
लामो समयदेखि नेपाल सरकार र चिनिया पक्षबीच कर छुट गर्ने विषयमा सहमति नहुँदा अलपत्र परेको वसुन्धरादेखि कलङ्कीसम्मको दोस्रो खण्डको सडक अब लगभग बन्ने पक्का जस्तै भएको छ। नेपाल सरकारले सडक निर्माणको क्रममा प्रयोग हुने सम्पूर्ण सामग्रीमा कर छुट गरिदिने भएपछि यो परियोजना अघि बढ्ने भएको हो। अब परियोजना कहिले सम्पन्न हुन्छ भन्ने बारे नेपाल र चिनिया पक्षबीच हुने कार्यान्वयन सम्झौतापछि मात्र यकिन हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।